नमस्कार, सुनगाभा खबरमा म रेशम कोयाहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। कर्णाली प्रदेश सभाको बिहिबार बस्ने भनेको बैठक 3 दिन पछाडि सारियो। सरकारले पर्याप्त बिजनेस दिन नसकेको संसद सचिवालयको भनाई। जनयुद्ध र जनआन्दोलनको बलमा युगान्तकारी परिवर्तन सम्भव भएको नेकपा नेताहरूको ठहर। सरकारले जनयुद्धका शहीदहरूलाई भने सम्बोधन गर्न नसकेको शहीद परिवारको गुनासो। कर्णाली प्रदेशमा आविष्कार केन्द्र स्थापना गर्न समझदारी पत्रमा हस्ताक्षर। चालु आर्थिक वर्षभित्र आविष्कार केन्द्र स्थापना गरिसक्ने डिन घिमिरेको दावी। सही विचार र नेतृत्वकै कारण असम्भव मानिएका कुराहरू सम्भव हुँदै गएको अध्यक्ष दाहालको भनाई। जनयुद्ध जनताको मुक्ति र समृद्धिका लागि भएको उल्लेख। नेपाली सेनाभित्र हुने भ्रष्टाचारको छानबिन गर्न पाउनुपर्ने सुशासन समितिको माग। बहालवाला सेनालाई पनि अख्तियारको दायराभित्र ल्याउनु पर्नेमा जोड। अब खबर विस्तारमा। कर्णाली प्रदेशसभाको बिहिबार बस्ने भनिएको बैठक 3 दिन पछाडि सारिएको छ। बुधबार नै प्रदेशसभा सचिवालयले सूचना जारी गरेर बिहिबारको बैठक स्थगित गरी फागुन 3 गतेका लागि आह्वान गरिएको जानकारी दिएको हो। बर्खे अधिवेशन सकिएको 4 महिनापछि सुरु भएको हिउँदे अधिवेशनको पहिलो बैठक गत शुक्रबार बसेको थियो। पहिलो बैठक बसेर एक सातापछि दोस्रो बैठक आह्वान गरिएको थियो, तर बुधबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले दोस्रो बैठक थप 3 दिन पछाडि सारेको छ। निकै ढिलो सुरु भएको हिउँदे अधिवेशनमा पनि नियमित बैठक नबस्दा आलोचना भइरहेको छ। तर बिहिबारका लागि आह्वान गरिएको बैठकमा सरकारले पर्याप्त बिजनेस दिन नसक्दा स्थगित गर्नु परेको प्रदेशसभा सचिवालयका सचिव जीवराज बुढाथोकीको भनाइ छ।
हाम्रो अलिकति हाउसलाई दिने बिजनेस जुन छ त्यो अलिकति हाम्रो कमी भएकै अवस्था हो। सरकारबाट बिजनेस आएन, तर सदनले गर्न हामी सदनले अथवा चाहिँ मतलब यो सभाले पनि गर्न सक्छ। त्यो गर्नलाई पनि हामीले अगाडि होमवर्क नभएको हुनाले तत्कालै हामीले क्रिएट गर्न सक्ने अवस्था नभएको हुनाले अलिकति बिजनेस प्राप्त भयो भने चाहिँ मतलब अनि घनीभूत छलफल गर्ने गरी बैठक बसौँला।
विशेष गरेर बिहिबार जनयुद्ध दिवस मनाउन सांसदहरू विभिन्न जिल्लामा पुगेका छन्। दिवस मनाउने कार्यक्रमका लागि सांसदहरू गाउँ जानुपर्ने भएकाले पनि बैठकलाई स्थगित गरिएको जनाएको छ। नेकपाका सचेतक सांसद सीता नेपालीले पनि सबै सांसदहरू उपस्थित हुन नसक्ने हुँदा र सरकारले पनि पर्याप्त बिजनेस दिन नसक्दा बैठक स्थगित गर्नु परेको स्वीकार गर्नुभयो।
बिजनेस दिनका निम्ति खासमा अझ विधेयक अब त्यति धेरै अहिले आइपुगेको अवस्था छैन। एउटा पक्ष त्यो पनि हो र अर्को पक्ष अब यो आजको दिन भनेको ऐतिहासिक दिन पनि हो होइन। नेपालको राजनीतिक आन्दोलनमा यो ऐतिहासिक दिन, यो ऐतिहासिक दिनको अब स्मरण गर्दै होइन, अब दिवसकै रूपमा शहीदहरूको सम्मानमा श्रद्धाञ्जली कार्यक्रम देशव्यापी रूपमा भइरहँदा कर्णाली प्रदेशमा पनि प्रदेशका सबै जिल्लामा श्रद्धाञ्जली कार्यक्रम पनि छ र त्यो श्रद्धाञ्जली कार्यक्रममा सत्तारूढ दलको अब माननीयज्यूहरू सम्बन्धित जिल्लामा शहीदप्रति श्रद्धाञ्जली व्यक्त गर्नका निम्ति उपस्थित हुनुपर्ने अवस्था पनि छ।
यसैबीच बुधबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले फागुन 3 गते बस्ने बैठकमा एउटा विधेयक पेश गर्ने एजेन्डा तय गरेको छ। प्रदेश वातावरण संरक्षण सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पेश हुने सचिव बुढाथोकीले जानकारी दिनुभयो।
यो कर्णाली प्रदेशको यो वातावरण संरक्षण सम्बन्धी विधेयक 2076 भनेर एउटा मात्रै हाम्रो औपचारिक रूपमा दर्ता भएको अवस्था छ। खास गरिकन आज बस्ने भनेको बैठक 3 गते सारिएको छ। त्यसमा के छ भन्दाखेरि हाम्रो एउटा विधेयक पेश गर्ने र चाहिँ मतलब के छ भन्दाखेरि केही बिजनेसहरू अरू चाहिँ कलेक्सन होस् र आओस् भन्ने हिसाबले मात्रै हो। अरू
बैठकमा शून्य समय, विशेष समयको व्यवस्था गरिने र सांसदहरूले प्रदेश सरकारसँग सम्बन्धित र जनसरकारको विषयमा बोल्ने एजेन्डा तय गरिएको सचिव बुढाथोकीले जानकारी दिनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूले जनयुद्ध र जनआन्दोलनको बलमा युगान्तकारी परिवर्तन सम्भव भएको बताएका छन्। 25औं जनयुद्ध दिवसको अवसरमा नेकपा सुर्खेतले जनआन्दोलन तथा जनयुद्धका शहीदहरूको स्मृतिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनीहरूले जनयुद्ध र जनआन्दोलनको बलमा शान्ति प्रक्रिया हुँदै समाजवादको आधार निर्माणमा देश अघि बढेको बताएका हुन्। कार्यक्रममा बोल्दै नेकपाका केन्द्रीय सदस्य तथा कर्णाली सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले जनआन्दोलन र जनयुद्धका शहीदहरूको रगतले सङ्घीय व्यवस्था आएको भन्दै शहीदहरूले देखाएको बाटोमा अविचलित भएर लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जनयुद्ध मार्फत पुरानो व्यवस्थाका विरुद्धमा, राजतन्त्रका विरुद्धमा धावा बोले र थुप्रै योद्धाहरूले बलिवेदीमा होमिए, हाँसे हाँसे मृत्युवरण गरे कि व्यवस्था परिवर्तनका लागि, समाजवादका लागि, साम्यवादका लागि उहाँहरूले आफ्नो प्राणको आहुति दिनुभयो। आज हामी वास्तवमा यो ठाउँमा आइपुगेका छौँ। उहाँहरूको रगतले, उहाँहरूको आँसुले, उहाँहरूको पसिनाले आज सङ्घीय व्यवस्था जन्मेको छ। उहाँहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँहरूले प्रदर्शन गर्नुभएको सपना, उहाँहरूले प्रदर्शन गर्नुभएको पथमा निरन्तर अविचलित रूपमा डटिरहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
जनयुद्धकै कारण देशमा 2/3 बहुमत प्राप्त कम्युनिस्ट सरकारले निर्विकल्प रूपमा शासन गरेको उल्लेख गर्दै मन्त्री भण्डारीले गरिबहरू यति बेला शासनको मालिक बनेको बताउनुभयो।
दुई तिहाईको सरकार बनेको छ, झन्डै दुई तिहाईको। कम्युनिस्ट पार्टी यो मुलुकको शक्तिशाली पार्टीका रूपमा, एउटा निर्विकल्प शक्तिका रूपमा यो मुलुकमा शासन गरिरहेको छ। गरिबहरू यति बेला शासनको मालिक बनेका छन्। रातो झन्डा सिंह मुलुकभरि फहराइरहेको छ। थुप्रै अप्ठ्याराहरूका बीचबाट सरकार सञ्चालन गरिरहेका छौँ। प्रतिगामी तत्त्वहरूले यति बेला परिवर्तनलाई उल्ट्याउनको लागि न्वारानदेखिको बल लगाइरहेका छन्, जहाँ 52% भन्दा बढी मान्छेहरू गरिबीको रेखामा नि बाँच्न विवश छन्। यो गरिबीको स्रोत को एकचोटि प्रश्न गर्नुपर्छ। गरिबीको स्रोत को, गरिबीको सर्जक को, यो प्रश्न एकचोटि पुनरुत्थानवादी शक्तिहरूसँग गर्न जरुरी छ।
त्यस्तै अर्का केन्द्रीय सदस्य तथा सुर्खेतका जिल्ला सह इन्चार्ज जगबहादुर मल्लले आजको लोकतन्त्र ल्याउनका लागि विभिन्न समय ज्यानको आहुति दिने शहीदहरूको सपना पूरा गर्ने बेला आएको बताउनुभयो। अहिलेको परिवर्तन त्यतिकै नआएको भन्दै वर्तमान सरकारलाई कमजोर बनाएर देशमा पुरानै व्यवस्था ल्याउन केही तत्त्वहरू सक्रिय रहेको भन्दै तिनीहरूलाई सफल हुन नदिने बताउनुभयो।
नेपालको यो परिवर्तनमा पूर्ववक्ता कमरेडले भने जस्तै यो त्यत्तिकै आएको परिवर्तन होइन। आज कतिपय मान्छेहरूले कम्युनिस्ट पार्टीलाई, नेपालको कम्युनिस्ट पार्टीलाई पार्टीप्रति अविश्वास सिर्जना गरिरहेका छन्, अविश्वासको खेती गरिरहेका छन्, वर्तमान सरकारप्रति अविश्वासको खेती गरिरहेका छन् र नेपालमा नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर पार्ने, नेपालको कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारलाई कमजोर पार्ने र फेरि पनि यो देशमा पुरानो व्यवस्थालाई खडा गर्न सकिन्छ, सामन्ती राज संस्थालाई स्थापना गर्न सकिन्छ या नेपाललाई अस्थिरताको बाटोमा लैजान सकिन्छ भनेर कतिपय राजनीतिक शक्तिहरूले, कतिपय वैदेशिक शक्तिहरूले आज अँध्यारा कुनामा बसेर यसका विरुद्ध षड्यन्त्र गरिरहेका छन्। सबै खालका षड्यन्त्रहरूलाई चकनाचुर पार्ने सामर्थ्य हिजो पनि राख्थे, आज पनि राख्छन् र भोलिका दिनहरूमा पनि त्यो सामर्थ्य राख्नेछन्।
सत्तारूढ नेकपा कर्णाली प्रदेशका सचेतक सीता नेपालीले नेकपा सरकारले शहीदको सपना पूरा गर्न सक्छ कि सक्दैन भन्ने जनस्तरबाट प्रश्न उठिरहेको भन्दै शहीदको सपना पूरा गर्ने गरी काम गर्ने विश्वास व्यक्त गर्नुभयो।
जनताले उठाएका कतिपय व्यावहारिक प्रश्नहरूको उत्तर हामीले दिन सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न उठिरहेको छ। यो अवस्थामा कर्णाली प्रदेशबाट महान शहीदहरूले देखाएका सपनाहरू पूरा गर्नका निम्ति कर्णाली प्रदेश सरकार लाग्ने नै छ भन्ने कुराको विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
त्यस्तै नेकपा सुर्खेतका सचिव कृष्ण जीसी जितेन्द्रले शहीदको सपना पूरा गर्ने प्रमुख जिम्मेवारी रहेको भन्दै नेकपा सरकार जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्नेमा जोड दिनुभयो।
नेकपाको जिम्मेवारी, नेकपाको काँधमा हामीले त्यसको नेतृत्व गरेको अथवा त्यो परिवर्तनको अगुवाई गरेको, त्यसमा बलिदान गर्ने शहीदहरूको सपना पूरा गर्नु हाम्रो लागि एउटा प्रमुख कर्तव्य रहनेछ। त्यसै गरी हामीसँग सरकार पनि छ। पार्टी सङ्गठनहरूलाई रूपान्तरण गर्दै जनताप्रति उत्तरदायी, जनताका अधिकारहरूप्रति जवाबदेही हुने गरी पार्टी निर्माण गर्न जरुरी छ भन्ने कुरा अहिलेको केन्द्रीय समितिको महत्त्वपूर्ण सन्देश हो। हाम्रो बीचमा सरकारहरू छन्। सरकारले जनपक्षीय कामहरूको नेतृत्व गर्ने र जनताप्रति उत्तरदायी भएर अगाडि बढ्ने, समाजवादका कार्यक्रमहरूलाई लागू गर्ने प्रमुख उत्तरदायित्व रहेको छ।
यसैबीच जनआन्दोलन र जनयुद्धका शहीद परिवारले भने नेकपाको 2/3 सरकारले शहीदहरूलाई सम्बोधन गर्न नसकेको बताएका छन्। जनयुद्धमा श्रीमान गुमाउनु भएकी शहीद श्रीमती दोय हरिमाया शर्मा र शान्ति ढकालले भने शहीदहरूको रगतले बनाएको व्यवस्थाको मालिक हुँदा पनि शहीदहरूलाई सम्बोधन गर्न नसकेको बताउनुभयो।
उहाँहरूको बलिदानले यो परिवर्तन सम्भव भयो। नेपालमा गणतन्त्र नेपाल स्थापना भयो, सङ्घीय नेपाल स्थापना भयो, व्यवस्था परिवर्तन भयो। यो व्यवस्था परिवर्तन गराउने हाम्रा आफन्तजनहरू, हाम्रा धेरै शहीदहरू जसले आफ्नो जीवनको आहुति दिनुभयो, उहाँहरूको सम्मानका लागि यो सरकारले उहाँहरूलाई राष्ट्रिय शहीदको रूपमा घोषणा गर्नुपर्छ र बालबालिकाहरू, शहीदका बालबालिकाहरूलाई उच्च शिक्षाको ग्यारेन्टी, त्यसैगरी रोजगारीको ग्यारेन्टी राज्यले गर्नुपर्छ। सरकारले केही कुरा सम्बोधन गर्यो तर सबै कुरा सम्बोधन गरेको छैन। हाम्रा माग अहिले पनि जारी। घाइते योद्धाहरूलाई अहिले पनि राहत दिने प्रक्रिया पूर्ण रूपमा भएको छैन, त्यो अझै पनि दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। त्यो काम अहिलेको दुई तिहाई सरकारले एकदमै छिटो गर्नुपर्छ, हाम्रो चर्को माग छ।
जति शहीद परिवार अथवा शहीदले देखाएको बाटो अलिकति अवलम्बन गर्नको लागि कतै पार्टी अलिकति केही कमजोर भएको हो कि जस्तो हामी शहीद परिवारहरूलाई पनि भान भइरहेको छ। शहीद परिवारहरूलाई कोटा कर्णाली प्रदेशले कोटा छुट्याउनु पर्थ्यो नि त पढ्नको लागि, त्यस्तो पनि अहिले छैन। घाँसपास कपास हरेक खालको एउटा चुनौती छ, ती चुनौतीलाई पार गर्नको लागि पनि पार्टीले केही सोच्नु पर्थ्यो। हिजो यहाँसम्म पुर्याउने ती शहीदका सन्ततिहरूलाई अलिकति सोच्नुपर्छ कि ती परिवारजनहरूलाई केही सोच्नुपर्छ कि भन्ने हुनुपर्थ्यो, त्यो भएन।
तत्कालीन नेकपा माओवादीले जनयुद्ध आरम्भ गरेको अवसर पारेर नेकपाले श्रद्धाञ्जली सभा आयोजना गरेको हो। तत्कालीन नेकपा एमाले र जनयुद्धको नेतृत्व गरेको माओवादी बीच पार्टी एकता भएर नेकपा गठन भएको छ। तत्कालीन माओवादीले जनयुद्ध सुरु गरेको अवसर पारेर फागुन 1 गते जनयुद्ध दिवस मनाउँदै आएको थियो। पार्टी एकतापछि शहीदको स्मृतिमा श्रद्धाञ्जली सभा आयोजना गर्न थालिएको हो। कर्णाली प्रदेशमा आविष्कार केन्द्र स्थापना गरिने भएको छ। यसका लागि राष्ट्रिय आविष्कार केन्द्र र मध्यपश्चिमाञ्चल विश्वविद्यालय बीच द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भएको छ। केन्द्रका अध्यक्ष महावीर पुन र मध्यपश्चिमाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकायका डिन अनन्तराज घिमिरेले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। चालु आर्थिक वर्षभित्र कर्णाली प्रदेशमा आविष्कार केन्द्र स्थापना गरिसक्ने गरी समझदारी पत्रमा हस्ताक्षर भएको जनाइएको छ। समझदारी अनुसार विश्वविद्यालयले भौतिक पूर्वाधारदेखि आवश्यक अन्य सामग्री उपलब्ध गराउने र राष्ट्रिय आविष्कार केन्द्रले आर्थिक सहयोग गर्ने उल्लेख गरिएको छ। आविष्कार केन्द्र स्थापना भएपछि विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थी र अन्य व्यक्तिहरूले पनि नयाँ विषयको प्रस्ताव पेश गरेर नयाँ उत्पादन तथा आविष्कार गर्न पाउने डिन घिमिरेको भनाइ छ।
नेपाल राष्ट्रिय अनुसन्धान केन्द्र र मध्यपश्चिमाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकायको बीचमा एउटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। यो विश्वविद्यालयकै प्राङ्गणमा अथवा सरकारी कुनै जग्गामा चाहिँ संयुक्त रूपमा चाहिँ एउटा इनोभेसन सेन्टर खडा गर्छौँ र यो कर्णाली प्रदेशमा रहेका विद्यार्थीहरू र सम्पूर्ण व्यक्तिहरूले आफूसँग भएको आइडियाहरूलाई चाहिँ त्यहाँ ल्याएर एक्सप्लोर गर्न सक्नुहुन्छ। त्यहाँ ल्याएर चाहिँ एउटा अनुसन्धान गरेर कुनै वस्तुको आविष्कार गरेर त्यसलाई चाहिँ मार्केटमा लैजान सक्नुहुन्छ। त्यसको लागि चाहिँ त्यो आविष्कार केन्द्रले सहयोग गर्छ।
इन्जिनियरिङ संकायका डिन घिमिरेले नयाँ विषयको आविष्कार गरेर कर्णाली प्रदेशको विकासमा सहयोग पुग्ने अपेक्षा गरिएको बताउनुभयो। उहाँले अब आविष्कार केन्द्र स्थापनाका लागि तयारी थालिने पनि जानकारी दिनुभयो।
कम्तीमा पनि यो वर्षभित्र, यो आर्थिक वर्ष होइन कि यो वर्ष 2076 भित्र चाहिँ हामी सुरु गर्छौँ। कुनै न कुनै रूपमा हाम्रो अफिस इस्टाब्लिसमेन्टदेखि लिएर त्यहाँ चाहिँ पदाधिकारी हुने कुरालाई चाहिँ हामी स्टार्ट गरिहाल्छौँ। यो विद्यार्थीहरूको लागि अत्यन्त महत्त्वपूर्ण र फलदायी हुन्छ। यसमा चाहिँ जस्तो कसैले आइडिया लिएर आयो, म चाहिँ यस्तो यस्तो बनाउँछु, यसले गर्दाखेरि सहरमा धुलो रहित हुन्छ अथवा सहर सफा गर्न मिल्छ भनेर एउटा इक्विपमेन्ट ल्यायो भनेपछि चाहिँ त्यो इनोभेसन 10,000मा पनि कम्प्लिट हुन सक्छ, त्यो इनोभेसन 10 लाख लाग्न पनि सक्छ र 10 करोड लाग्न पनि सक्छ। त्यो पैसो अथवा त्यो इन्भेस्टमेन्ट चाहिँ इनोभेसन सेन्टरले गर्छ।
यस्तै राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले नयाँ आविष्कारको माध्यमबाट विकास गर्न सकिने भएकाले समझदारी पत्रमा उल्लेख भएका विषयहरू कार्यान्वयन गर्न जोड दिनुभयो। उहाँले प्रदेशमा स्थापना हुने आविष्कार केन्द्रलाई आफूले आवश्यक आर्थिक सहयोग उपलब्ध गराउने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सही विचार र सही नेतृत्व भएकै कारण असम्भव भनिएका कुराहरू सम्भव हुँदै गएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले आयोजना गरेको जनआन्दोलन तथा जनयुद्धका शहीदहरूको स्मृतिमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले सही नेतृत्व भएकै कारण र शत्रुतापूर्ण सङ्घर्षमा रहेका दुई मुख्य पार्टीको एकता सम्भव भएको बताउनु भएको हो।
कि सही विचार र सही नेतृत्वले इतिहासमा ठुल्ठुलो फड्कोहरू मार्न योगदान गर्न सक्छ। सही विचार र सही नेतृत्वले असम्भव जस्ता ठानिएका परिवर्तनलाई पनि सम्भव तुल्याउन सक्छ। किनभने केही वर्ष पहिलेसम्म नेपालमा यति छिटै संविधान सभा भइहाल्ला, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भइहाल्ला, आपसमा निकै तितो र कटुतापूर्ण र कहिलेकाहीँ शत्रुतापूर्ण सङ्घर्षमा रहेका दुईटा मेजर पार्टीहरू एकतामा आइपुग्लान् र अनि चुनावमा 2/3 बहुमत ल्याउने गरी प्रस्तुत होलान् भन्ने केही वर्ष अगाडिसम्म मानिसले सोच्दैनथे।
तर म के भन्न चाहन्छु भने बडो विनम्रतापूर्वक भन्न चाहन्छु, सही विचार र सही नेतृत्व छ भने ती असम्भव भनेको कुरालाई सम्भव बनाउन सकिन्छ।
उहाँले असाधारण र फरक किसिमबाट बनेको समझदारीबाट नै देशमा राजतन्त्रको समाप्ति र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न सफल भएको समेत बताउनुभयो। अध्यक्ष दाहालले नेपाली काङ्ग्रेसका तत्कालीन नेता दिवंगत गिरिजाप्रसाद कोइराला र आफूबीच राजधानीमा जनआन्दोलन बढ्दै गएका बेला दिनदिनै फोनमा कुरा भएको र त्यसबेला कोइरालाले अझ बढी फौजी आक्रमण बढाइदिन आग्रह गरेको खुलासा समेत गर्नुभयो।
अरू दुईटा हामी कम्युनिस्ट पार्टीको त पहिला सहमति भएर हस्ताक्षर भइ नै सकेको थियो। हामी मिलेर अब संविधान सभातिर जाने भन्ने विषयमा नेपाली काङ्ग्रेससँग पनि राखेर त्यही प्रक्रियाबाट 12 बुँदे समझदारी भयो र नेपाली कङ्ग्रेसको तात्कालीन नेता दिवंगत गिरिजाप्रसाद कोइराला र मेरो बीचमा झन्डै झन्डै लगातार जस्तै दिनदिनै जस्तै फोनमा कुरा हुन्थ्यो र उहाँले अलि आक्रमण बढाउनु पर्यो भन्नुहुन्थ्यो, मलाई फौजी आक्रमण अझ बढाइदिन पर्यो भन्नुहुन्थ्यो र अलिक सदरमुकाम हान्न पर्यो, अलिक ठुल्ठुलो आक्रमण गर्न पर्यो भन्ने हुन्थ्यो। यो बडो विचित्र भयो। यस्तो संसारमा कमै हुन्छ। यही विचित्रको परिस्थितिले नै नेपालमा 250 वर्ष पुरानो शाहवंशीय राजतन्त्रको अवसान गर्ने वातावरण बन्यो र देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्यो। यही विचार प्रवृत्ति हाबी भएकै हुनाले यो पार्टी एकता सम्भव भयो।
कार्यक्रममा नेकपाका उपाध्यक्ष वामदेव गौतमले जनयुद्ध जनताको मुक्ति र समृद्धिका लागि भएको बताउनुभयो। उहाँले विश्वमा कहीँ नभएको सफलता नेपालमा भएको जनयुद्धले प्राप्त गर्न सफल भएको बताउनुभयो। उहाँले पछिल्लो समय पार्टी एकता हुँदा देशमा स्थायित्व आएकोले पार्टीभित्र देखिएका अन्तर्विरोधहरू छिट्टै हल गर्न नेतृत्व सफल हुने विश्वास व्यक्त गर्नुभयो।
जनयुद्ध यो बलिदानको युद्ध हो। नेपाली जनताको मुक्ति र नेपाली जनताको समृद्धिको निम्ति सुरु गरिएको यसलाई हामीले त्यस रूपमा पार्टीका कार्यक्रमहरूमा उल्लेख गरेका छौँ। हामीले त्यसरी नै आज सम्झना गर्नुपर्छ। नेपालमा क्रान्ति सुरु गरेर त्यसलाई सम्पन्न गर्दा 65 साल जेठ 15 गते हामीले राजतन्त्रलाई उन्मूलन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यौँ। त्यस बेलासम्मको अवधि 58 वर्ष हुन्छ। यो 58 वर्षमा हामीले नेपालको जनवादी क्रान्ति सुरु गरेर त्यसलाई सम्पन्न गर्यौँ। जनवादी क्रान्ति सुरु गरेर सम्पन्न गर्नको निम्ति 58 वर्ष लाग्नु पनि यो विशेष उल्लेखनीय घटनाको रूपमा नेपाल रहेको छ।
कार्यक्रममा शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गरिएको थियो। कार्यक्रममा नेकपाका उपाध्यक्ष वामदेव गौतम, महासचिव विष्णु पौडेल, गृहमन्त्री रामबहादुर थापा, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली लगायतका नेताहरूको उपस्थिति रहेको थियो। नेपाली सेनाभित्र हुने भ्रष्टाचारको राज्य व्यवस्था तथा सुशासन समितिले छानबिन गर्न पाउनुपर्ने माग समितिमा उठेको छ। सेनाभित्रको भ्रष्टाचारले लोकतन्त्र नै खतरामा परेको उल्लेख गर्दै सांसदहरूले समितिमा छलफल गरी छानबिन गर्नुपर्ने माग गरेका हुन्। सांसद अमेश कुमार सिंहले सेनाभित्रको भ्रष्टाचार सुशासन अन्तर्गत पर्दैन भनेर नहुने र यो विषयमा समितिमा वृहत छलफल हुनुपर्ने बताउनुभयो। उहाँले सेना सुरक्षा निकाय हो कि ठेक्कापट्टा गर्ने निकाय हो भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले अख्तियारले कुन उजुरीमा कुन मापदण्ड बनाएर मुद्दा दायर गर्छ त्यो विषयमा समितिमा जानकारी गराउनुपर्ने बताउनुभयो।
आर्मीको भ्रष्टाचारले नेपालको लोकतन्त्र खतरामा छ, मैले बुझेको त्यो। आर्मी सुरक्षा निकाय हो कि ठेक्कापट्टा निकाय हो, त्यो हामी क्लियर गर्नु पर्यो। नेपाल आर्मी अनि सुरक्षा निकाय हो कि भोज भतेर गर्ने पार्टी प्यालेस निकाय हो या मेडिकल कलेज चलाउने निकाय हो, या अहिले स्कुल खुल्ने अहिले नयाँ नयाँ जुन आइरहेछ त्यो कुरा पनि हामी बुझ्नुपर्छ।
समितिले गठन गरेको उजुरी तथा गुनासो सुनवाई उपसमिति सदस्य रेखा शर्माले समितिमा नेपाली सेनाको विविध सेवा नियमावली सम्बन्धी सांसद रेणुका गुरुङले समितिमा उजुरी दिएको बताउनुभयो। शर्माले सांसद रेणुका गुरुङले 2075 भाद्र 21 गते दिएको उजुरीमा सम्पत्ति छानबिन गर्ने सम्बन्धमा बहालवाला सेनालाई पनि अख्तियारको दायराभित्र ल्याउन माग गरिएको बताउनुभयो।
सैनिक हवाई सेवा र लेखा समूहको बढुवा तथा वृत्ति विकासका लागि मिति 2074 फागुन 14 गते जारी भएको विविध सेवा नियमावली 2074मा उल्लेखित शैक्षिक योग्यताको मापदण्डलाई नेपाली सेनाका केही उच्च अधिकारीले आफू खुसी व्याख्या गरेको कारण कर्मचारीको वृत्ति विकासमा बाधा पुग्न गएको, उच्च सैनिक अधिकृतको सम्पत्ति छानबिन गर्ने सम्बन्धमा बहालवाला नेपाली सेनालाई पनि अख्तियारको दायराभित्र ल्याउन आवश्यक व्यवस्थाको लागि भनेर मान्य रेणुका गुरुङले यो 75/5/21मा एउटा यहाँ गुनासो निवेदन दर्ता गर्नुभएको रहेछ।
उपसमिति सदस्य नवराज सिलवालले धेरै उजुरीहरू सम्बन्धित निकायले हेर्नुपर्ने भनेर बोधार्थ आएको उल्लेख गर्दै सम्बन्धित निकायमा पठाएको बताउनुभयो। राष्ट्रिय अनुसन्धान विभागसँग सम्बन्धित उजुरीहरू गम्भीर रहेको उल्लेख गर्दै सिलवालले कुनै आपराधिक घटना, विस्फोटको घटनाका विषयमा सम्बन्धित निकायमा सूचना दिने गरिएको भए पनि कारवाही गर्नुपर्ने निकायले कारवाही नगरेको बताउनुभयो।
धेरै जस्तो चाहिँ सम्बन्धित निकायहरूले हेर्नुपर्ने, त्यो उजुरीमाथि जसले एड्रेस गर्नुपर्ने हो, जसले छानबिन गर्नुपर्ने हो, जसले कारवाही गर्नुपर्ने हो, त्यस्ता निकायहरूलाई हामीले पठाउने भनेर निर्णय गरेका छौँ। र चारवटा त्यस्ता विषयहरू चाहिँ हाम्रो समितिसँगै सम्बद्ध भयो। त्यो चारवटा विषयहरू चाहिँ यही समितिमै हामीले छलफल गरेर निर्कुल गर्नु कि हाम्रो जिम्मेवारी एरियाभित्र पऱ्यो भन्ने ढङ्गले चारवटा चाहिँ नि उजुरीहरूको बारेमा चाहिँ समितिले छलफल गरोस् भन्ने हाम्रो अनुरोध हो। त्यसमा दुईवटा उहाँहरूले भनेकोदेखि बाहेक दुईवटा चाहिँ, एउटा चाहिँ अब यो राष्ट्रिय अनुसन्धानसँग सम्बन्धित छ, त्यो हाम्रै मातहतमा छ। अब राष्ट्रिय अनुसन्धानको कस्तो इस्यु छ भने राष्ट्रिय अनुसन्धानले यस्ता विस्फोटन हुन लागेको, कुनै अपराध हुन लागेको, कुनै अपराधको षड्यन्त्र भइरहेको छ भन्ने खालको सूचनाहरू सम्बन्धित निकायमा दिएको, तर त्यो एक्सन गर्नुपर्ने, त्यो कारवाही गर्नुपर्ने निकायले कारवाही नगर्ने गरेको कारणले चाहिँ कस्तो प्रवृत्ति विकास भएको देखिया रहेछ भने अब हामीले भन्छौँ तर प्रहरीले पनि गर्दैन, गृह मन्त्रालयले पनि टाइममा त्यो रेस्पोन्स गर्दैन। हामी गृहमन्त्रीज्यू, सचिवजी र एनआइटीका प्रमुख समेतलाई बोलाएर यो विषयमा विस्तृत चाहिँ के उहाँहरूको समस्या हो, किन उहाँहरूको समस्याहरू एड्रेस भइरहेको छैन, त्यत्रो राज्यले इन्भेस्टमेन्ट गरेको, राज्यले यत्रो खर्च गरेको निकायले काम गरेको कामलाई किन इफेक्टिभली त्यसलाई उपयोगमा ल्याइएन, राष्ट्रिय सुरक्षाको सवालमा, जनताको शान्ति सुरक्षालाई सबल बनाउने सवालमा, राष्ट्रिय सम्पत्ति चाहिँ सम्वर्धन गर्ने सवालमा यो चाहिँ एउटा सिरियस इस्यु भएको हुनाले यो सम्बन्धमा मान्य सभापतिज्यूलाई हाम्रो अनुरोध के भने तपाईँले जति सक्दो छिटो नै यो टिमलाई बोलाएर चाहिँ यो विषयमा चाहिँ छलफल गर्ने एउटा चाहिँ मिटिङ राख्नु।
सांसद विजय सुब्बाले नेपाल रेडक्रस सोसाइटीमा देखिएको भ्रष्टाचार राजनीतिक दल र मन्त्रालयकै कर्मचारीहरूको सेटिङका कारण छानबिन गर्न नसकिएको बताउनु भएको छ। समितिमा मुद्दा दर्ता भएको लामो समय हुँदा समेत सुनवाई नभएको प्रति उहाँले गुनासो गर्नुभयो।
गृहमन्त्रीले सबै बुझ्नु भएको छ, यो अहिले मैले जे भने त्योभन्दा बेसी बुझ्नु भएको छ। तर उहाँलाई सल्लाह दिने उहाँको प्रमुख सल्लाहकार आफै त्यो सेटिङमा लागेर त्यो भ्रष्टहरूको पक्षमा काम गरिदिन्छन् भनेकै हो हामीले मन्त्रीलाई, गृहमन्त्रीलाई, तपाईँको प्रमुख सल्लाहकार जो राजनीतिक व्यक्ति हुन् तिनले तपाईँलाई मिसगाइड गर्दैछन्। बजारमा 23 लाख कि 25 लाख खाएको हल्ला छ, महाधिवक्ताको हल्ला छ, न्यायाधीशको हल्ला छ, सबैले पैसा खाएको हल्ला छ, बजार हल्ला यो आधिकारिक हो कि हो थाहा छैन मलाई। त्यसैले यी सबै देखिसकेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट विघटन गरेर तदर्थ समिति बनायो।
समिति सभापति शशि श्रेष्ठले प्रतिवेदनमा उल्लेख भएका कुराहरू कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन भनेर प्रश्न उठाउनु भन्दा पनि दृढतापूर्वक काम गर्न अगाडि बढ्नुपर्ने बताउनुभयो। कार्यान्वयन गर्नकै लागि समिति बनेको उल्लेख गर्दै श्रेष्ठले समितिलाई प्राथमिकताका साथ समय दिन पनि सदस्यहरूलाई आग्रह गर्नुभयो। उहाँले कुनै पनि अपराधीको रङ्ग, वर्ण र वर्ग नहुने उल्लेख गर्दै राम्रो मान्छे आफ्नो ठान्नुपर्ने प्रवृत्ति अँगाल्नुपर्ने बताउनुभयो।
अपराधीको कुनै रङ्ग, वर्ग, वर्ण हुँदैन, अपराधी अपराधी नै हो। त्यसकारणले हामीले ठान्ने कुरा के हो भन्दाखेरि राम्रो मान्छे हाम्रो मान्छे ठान्नु पर्यो, हाम्रो मान्छे राम्रो मान्छे भन्नु भएन। यो ढङ्गबाट एउटा निर्ममतापूर्वक समिति जाने हो भनेदेखि असम्भव मैले चाहिँ केही देखाएको छैन। चोरलाई चौतारी साधुलाई सुली हुने खालको जुन स्थिति छ त्यसलाई अन्त गर्नको लागि पनि तपाईँ हामी एक ठाउँमा उभ्यौँ, समिति एक ठाउँमा दृढतापूर्वक उभ्यौँ भनेदेखि हामी गर्न सक्छौँ।
समिति गठन भएदेखि विभिन्न विषयमा 50 भन्दा बढी उजुरी परेका छन्। समितिले उजुरीमाथि छानबिन गर्न करिब 8 महिना अघि गठन भएको उजुरी तथा गुनासो सुनुवाई उपसमिति गठन गरेको थियो। उपसमितिमा शर्मा र सिलवालसँगै दिलेन्द्र प्रसाद बडु सदस्य रहनुभएको थियो। उपसमितिले समितिलाई बिहिबार आफ्नो प्रतिवेदन बुझाएको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णाली प्रदेश सभाको बिहिबार बस्ने भनेको बैठक 3 दिन पछाडि सारियो। सरकारले पर्याप्त बिजनेस दिन नसकेको संसद सचिवालयको भनाई। जनयुद्ध र जनआन्दोलनको बलमा युगान्तकारी परिवर्तन सम्भव भएको नेकपा नेताहरूको ठहर। सरकारले जनयुद्धका शहीदहरूलाई भने सम्बोधन गर्न नसकेको शहीद परिवारको गुनासो।
कर्णाली प्रदेशमा आविष्कार केन्द्र स्थापना गर्न समझदारी पत्रमा हस्ताक्षर। चालु आर्थिक वर्षभित्र आविष्कार केन्द्र स्थापना गरिसक्ने डिन घिमिरेको दावी। सही विचार र नेतृत्वकै कारण असम्भव मानिएका कुराहरू सम्भव हुँदै गएको अध्यक्ष दाहालको भनाई। जनयुद्ध जनताको मुक्ति र समृद्धिका लागि भएको उल्लेख। नेपाली सेनाभित्र हुने भ्रष्टाचारको छानबिन गर्न पाउनुपर्ने सुशासन समितिको माग। बहालवाला सेनालाई पनि अख्तियारको दायराभित्र ल्याउनु पर्नेमा जोड। हवस् त, अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा माग्छु। हस्त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।